निजी स्वास्थ्य संस्था सञ्चालनका लागि नीति निर्माण गरेको छ कि छैन, संस्थाहरू कति आबद्ध छन् त्यसमा, र नेपाल सरकारका सरकारी कर्मचारीहरूको कार्यशैली अलि झन्झटिलो, अलि बोलीचाली पनि टर्रो, त्यति सहज हुन्न भन्ने सुनिन्छ। कहिलेकाहीँ हामीले पनि त्यो अनुभूति गर्छौँ। त्यस्तो हो यहाँलाई लाग्छ?
यस्तो पहिलो प्रश्न हजुरको निजी स्वास्थ्य संस्थाको दर्ता अनि नवीकरणको प्रक्रियाको कुरो, कानुनी हिसाबको कुरो गर्नुभयो। भरतपुर महानगरपालिकाले आफ्नै जनस्वास्थ्य ऐन बनाएको छ र त्यो ऐनमा टेकेर यो निजी स्वास्थ्य संस्था दर्ता अनुमति सञ्चालनको कार्यविधि पनि बनाएको छ 2077 सालमै। त्यो कार्यविधि अन्तर्गत रहेर हामीले त्यसलाई फङ्सनमा ल्याउनको निम्ति, इम्प्लिमेन्टेसन गर्नको निम्ति हामीले आफ्नो काम गरिसकेका छौँ। भरतपुर महानगरपालिकामा जस्तै नेपाल सरकारको तपाईँको जनस्वास्थ्य नियमावली हेर्ने हो भने तिनवटा सरकारले के के गर्ने भन्ने क्याटेगोराइज छुट्याइदिएको छ। स्थानीय तहको हकमा 15 बेडको अस्पताल, आधारभूत अस्पताल, फेरि 15 शैय्यामा पनि फेरि विशिष्ट सेवा दिने भयो भने त्यो मिल्दैन। 15 बेडको आधारभूत अस्पताल, स्वास्थ्य क्लिनिकहरू, आयुर्वेद क्लिनिकहरू, फिजियोथेरापी सेन्टरहरू, जेरियाट्रिक सेन्टर, यी सेन्टर अनि र डी र ई वर्गको प्रयोगशाला, यी चाहिँ हामीले स्वीकृति प्रदान गर्ने हाम्रो अधिकार क्षेत्रभित्र रहेका कुरा हुन्। तर नागरिकको बुझाइ के छ भने भरतपुर महानगरपालिकाले त भरतपुर अस्पताललाई नि हेर्नुपर्छ, अर्को प्राइभेटलाई, मेडिकल कलेज सबैलाई हेर्नुपर्छ। नियमन गर्ने सपोर्टिभ भूमिका खेल्ने कुरा त रहन्छ, तर त्यो अधिकार क्षेत्र हाम्रो चाहिँ होइन। त्यो चाहिँ म तपाईँलाई प्रश्न पार्न चाहन्छु। र त्यो हाम्रो कानुनले दिएको र हाम्रो कार्यविधिले गरेको अनुसार हामीले यो पछिल्लो 3 वर्षमा करिब 115वटा जति हामीले निजी स्वास्थ्य संस्थालाई दर्ता गर्ने र नवीकरण गर्ने प्रक्रिया पनि हामीले गरिसकेका छौँ।
त्यो 150वटामा कस्ता कस्ता संस्थाहरू छन्?
115 जति छ, त्यसमा चाहिँ हाम्रो 15 शैय्याको अस्पताल पनि छन्, धेरैजसो चाहिँ स्वास्थ्य क्लिनिकहरू छन् र प्रयोगशाला डी र ई वर्गको प्रयोगशालाहरू बढी छन्। र हामीले त्यो चरण सम्पन्न गरेर हामी 3 चरण 4 चरणसम्म हामी पुगिसकेका छौँ, फेज फेजमा जान्छौँ। तर अब यसको प्रक्रियागत झन्झट चाहिँ हजुर कस्तो छ भने
यी प्रक्रियाको कुरा गर्दै गर्दाखेरि झन्झटको कुरा गर्नुभयो, व्यवसायहरूलाई एकदमै गाह्रो अप्ठ्यारो पर्ने नीति बाँध्नु त भएको छैन नि तपाईँहरूले?
होइन, मलाई लाग्छ अब आजसम्म त्यस्तो अप्ठ्यारो कोही कसैले अनुभव गरे जस्तो मलाई लाग्दैन। तर हाम्रो बुझाइमा अलिकति हामीले प्रक्रिया चाहिँ बुझ्नुपर्ने छ। धेरै हामी नेपाली पब्लिकले दुःख पाएको चाहिँ प्रक्रिया नबुझेर नै हो कि। हजुरको म थोरै भनिहाल्छु, अलिकति टाइम दिन्छु। एक चाहिँ हामीले स्वास्थ्य संस्था खोल्न मन लाग्यो तपाईँलाई भने पहिला तपाईँले आशयपत्र लिनुपर्छ क्या। म यो ठाउँमा यसरी यसरी यो किसिमको स्वास्थ्य संस्था सञ्चालन गर्दैछु, फिजिबिलिटी छ कि छैन, के छ, तपाईँहरूले मलाई आशयपत्र दिन मिल्छ मिल्दैन भनेर पहिला निवेदन बुझाउनुपर्छ। त्यो निवेदन बुझाएपछि हामी गएर त्यसलाई हेरेपछि ल ठिक छ, यो ठाउँमा स्वास्थ्य सञ्चालन गर्न मिल्छ, हजुरले स्ट्रक्चर अगाडि बढाउनुहोस् भनेर हामीले एउटा पत्र दिन्छौँ, आशयपत्र भन्छ त्यसलाई। त्यो दिएपछि उहाँले कति समय माग्नुहुन्छ, त्यति समयभित्र उहाँले निर्माण गरेर भ्याउनुहुन्छ। अधिकतम 3 वर्ष भन्ने छ, त्यो चाहिँ स्ट्रक्चर संस्थाको प्रकारको आधारमा हुन्छ। त्यो बनाइसकेपछि ल मैले सबै सम्पन्न गरेँ, अब तपाईँहरूले चाहिँ नियमन अनुगमन के के गर्ने हो, प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर निवेदन दिने, त्यहाँ काम गर्ने स्टाफको कुरा, सबै स्ट्रक्चरको कुरा, सबै कुरा भनेर अनि उहाँले कागजपत्र ल्याउनुहुन्छ। हाम्रो कार्यविधिमा अनुसूची 9 मा त्यो कुराहरू सबै उल्लेख गरेका छ। त्यो ल्याइसकेपछि नि हामीले सबै कागजात हेरेर ठिक लाग्यो भने बल्ल हामी अनुगमन जान्छौँ। पुग्यो भने कागज पुगेपछि अनुगमन जाँदा जे देखिन्छ त्यो सबै हेरेपछि जे चाहिँ तपाईँको कार्यविधिले मागेको छ त्यो चिज सम्पन्न भयो भने बल्ल हामी निर्णयको प्रक्रियामा जाने हो। तर हाम्रो परिपाटी के छ भने क्लिनिक खोल्छौँ, सेवा पनि सुरु गर्छौँ, सबै चाहिँ सेवा पनि 1-1.5 वर्ष 6 महिना 5 महिना सेवा पनि गर्छौँ। त्यो चल्ने भयो, त्यो राम्रो भयो, ठिक लाग्यो भने बल्ल दर्ता प्रक्रियामा आउँछौँ।
दर्तातिर आइन्छ।
अनि ठिक लागेन भने बन्द गरिसक्यो भने हामी कतिपय त खोलेर बन्द भइसकेको हुन्छ, हामीलाई थाहा हुँदैन।
भनेपछि लोकल फिजिबिलिटी चाहिँ व्यवसायले पहिला आफैले गर्नुहुन्छ।
हो, गर्नुपर्ने हो, प्रक्रियामा आउँदा त्यसरी आउनुपर्ने हो। एकैचोटि आएपछि त अब के हुन्छ, पहिला आशयपत्र दिने कि सञ्चालन अनुमति दिने कि कन्फ्युजन छ नि त। अनि प्रक्रियागत जाँदाखेरि अब त्यो फेरि आशयपत्रमा जानुपर्छ, उहाँले बनाइसके पनि आशयपत्र दियो, फेरि हेऱ्यो, अनि उहाँलाई के लाग्छ, मैले हेरेर बनाएर सब गरिसकेको छु, फेरि मलाई किन झुलाउनु भयो होला भन्ने लाग्छ। त्यो होइन प्रक्रिया। एउटा अर्को चाहिँ जस्तै म स्वास्थ्य शाखामा कार्यरत छु, मेरो स्वास्थ्य शाखाले क्लिनिकको अनुमति दिने ठ्याक्कै निर्णय गर्न सक्दैन नि त। मेरोभन्दा माथिल्लो तहमा त सिनियर चाहिँ हुनुहुन्छ नि त, होइन? त्यो पोर्टफोलियोको हिसाबले र हामी निर्देशिका अनुसार जाँदाखेरि पनि त मैले प्रमुख प्रशासनिक अधिकृतदेखि त्यो चाहिँ अनुगमन टिमको संयोजकसम्म जानुपर्ने हुन्छ। त्यस कारणले त्यो प्रक्रियामा जाँदाखेरि केही चाहिँ समय लाग्न सक्छ। यो एउटा फेजको कुरा। अर्को हजुरले सोध्नु भएको कर्मचारीको यो कार्यशैलीप्रति कुरा गर्नु होइन, म त्यो त्यसमा लाए पनि मलाई त्यो कुनै केही समस्या परेन।
कार्यशैली फेरि आरोप लाउन खोजेको होइन,
तर मैले भन्न खोजेको कहाँनिर म कन्फिडेन्ट छु भने सर, भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखा सायद सेवाग्राही जो आउनुभएको छ उहाँले सुन्नुभयो भने भन्नुहोला, फिडब्याक पनि दिनुहोला। भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखामा म एकदम यो दाबी नै गर्छु, आजसम्म कुनै पनि नागरिकलाई दुःख दिने नियतले झन्झटिलो प्रक्रिया घुमाउने, दुःख दिने, यो गर उ गर भनेर तडपाउने, रिसाउने, गाली गर्ने, नमिठो बोल्ने भन्ने छ जस्तो मलाई लाग्दैन सर। म आफूमा कन्फिडेन्स छु र मेरा साथीहरूमा पनि त्यो छ जस्तो मलाई लाग्छ। तर हजुरले भने जस्तो किन त्यो हुन्छ त भने केही चाहिँ समस्या छन्। एक, हजुरको कामको चाप हुन्छ। हिजोको काम आज गरिराखेको हुन्छ भने तपाईँ आजै आउनुहुन्छ, हामीलाई के छ आजको आजै चाहिन्छ नि त सबै कुरा, त्यो सम्भव छैन। कर्मचारी जनशक्तिको अभावको कुरा, टेक्नोलोजीको कुरा, प्रक्रियाको झन्झटको कुरा, कानुनका कुरा, हामीले त कानुन पढेर अनि बल्ल डिसिजन गर्नुपर्छ। सेवाग्राहीले त के चाहिन्छ, आएपछि मैले सबै कुरा ल्याएको छु अहिले दिए भइहाल्यो नि भन्ने लाग्छ, तातो तातो दिनुपर्ने हुन्छ, त्यो हुँदैन, केही समय कुर्नै पर्छ।
तातो तातो दिनु पर्यो,
एउटा सानो उदाहरण दिन्छु, एकजना नागरिक 25 वर्षदेखि भरतपुर महानगरपालिका बस्नु भएको, तर उहाँको स्थानीय ठेगाना नागरिकतामा राष्ट्रिय परिचय कहीँ पनि भरतपुर महानगरपालिका थिएन। अनि उहाँ आउनुभयो, आएपछि उहाँले भन्नु, म त 25 वर्षदेखि यहीँ बसिरहेको छु, मैले सबै सुविधा यहीँबाट पाउनु पऱ्यो नि भन्नुभयो। अनि हामीले भन्यौँ तपाईँको नागरिकता, तपाईँको कागजात त यहाँको छँदै छैन, तपाईँ त अर्को जिल्लाको मान्छे हो। अनि तपाईँले भनेर हुन्छ वडाले दिनुभएको छ, वडाले त बसोबासको हिसाबले दिनुभयो होला, स्थानीय बसोबास त वडाले लेखाएको छैन, तपाईँले यो मिल्दैन हजुर भनेर रिक्वेस्ट गर्दा पनि कतिपय कुरा मान्छेले त्यो एक्सेप्ट गर्नुहुन्न नि त, तर अन्तिममा बुझ्नुहुन्छ त्यो सेवा मैले दिने सेवा मेरो भरतपुर महानगरपालिकाले दिने सेवा त अर्को नगरपालिकाले दिइहाल्छ नि।
सिस्टमको कुरा आयो।
हो, त्यो चाहिँ बुझिदिनुपर्छ।
समग्रमा कार्यशैली संस्थागत र व्यक्तिमा भर पर्छ भन्ने कुरा हो।
व्यक्तिमा भर पर्छ एकदम, पहिलो व्यक्तिमा भर पर्छ, बोली स्वभावको विषयमा। अर्को चाहिँ कामको चाप, त्यो कार्यालयमा भएका जनशक्तिको उपस्थिति, अनि त्यहाँको भएको कर्मचारीको योग्यता, तालिम उसले कति पाएको छ, त्यो विषयमा ज्ञान कति छ होइन, त्यसले पनि फरक पर्छ।
ओके, विषय कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ केशवजी।
स्वास्थ्य दर्पणले जुन समय दिनुभयो, धन्यवाद।